नमस्कार। पसिनाको मसीले जसले आफ्नो लक्ष्य लेखेको हुन्छ, पसिनाको मसीले जसले आफ्नो लक्ष्य लेखेको हुन्छ, उसको भाग्यको पन्ना कहिले खाली हुँदैन। यही भनाइसँगै आज पनि नयाँ दिग्दर्शनको यो प्रस्तुतिमा यहाँहरू सबैलाई नवीन दाहाल हार्दिक स्वागत गर्दछु। दर्शकवृन्द, विगतका केही प्रस्तुतिहरू यहाँहरूले पक्कै हेर्नुभयो र अवगत पनि छ यहाँहरूलाई कि विगतका प्रस्तुतिहरूमा हामीले हाम्रो जीवनको असाध्यै महत्त्वपूर्ण पाटोको विषयमा चर्चा गरेका थियौँ। जीवनसँग सम्बन्धित थुप्रै प्रश्नहरू जो यहाँहरूले हामीलाई पठाउनु भयो, यहाँहरूका जिज्ञासाहरू थिए, तिनलाई हामीले सम्बोधन गर्ने प्रयास गऱ्यौँ। र जीवनसँगै मृत्यु सँगसँगै हुन्छ, साथसाथै हुन्छ। हरेक मानिसको जन्म र सँगसँगै मृत्यु निश्चित र सत्य हुन्छ नै। जीवनको चर्चा गरेपछि मृत्यु स्वाभाविक छ, त्यसको पनि चर्चा हामीले गर्नै पर्छ। यहाँहरूले यो नयाँ दिग्दर्शन कार्यक्रम हेरिसकेपछि थुप्रै विषय र सन्दर्भमा धेरै प्रश्नहरू पठाउनु भएको छ र तिनै धेरै प्रश्नहरूमध्ये हामीले सँगालेर जीवन र मृत्युसँग केन्द्रित भएर चर्चा गर्ने गरी केही प्रश्नहरू लिएर आएका थियौँ। जीवनका विषयमा त हामीले कुरा गरिहाल्यौँ, अब मृत्युसँग सम्बन्धित थुप्रै प्रश्नहरू छन् यहाँहरूका, तिनै प्रश्नहरूमा केन्द्रित भएर आजदेखि हामी केही श्रृङ्खलासम्म कुरा गर्दैछौँ, छलफल गर्दैछौँ, चर्चा गर्दैछौँ। अत्यन्तै रोचक हुनेछ, लाभदायक प्रस्तुति हुनेछ भन्ने विश्वास हाम्रो छ। यसर्थ यहाँहरू सबैलाई आजको प्रस्तुतिमा रहिदिनको लागि आग्रह गर्दै आजको प्रस्तुतिदेखि केही श्रृङ्खलासम्म यो विषयमा चर्चा गर्नको लागि ब्रह्माकुमारी राजयोग सेवा केन्द्र नेपालका वरिष्ठ राजयोग प्रशिक्षक राजयोगी ब्रह्माकुमार रामसिंह अयर हुनुहुन्छ। उहाँलाई स्वागत गरौँ। रामसिंहजी, प्रस्तुतिमा स्वागत छ।
धन्यवाद। ओम शान्ति।
ओम शान्ति। रामसिंहजी, विगतका केही प्रस्तुतिहरूमा हामीले हाम्रा दर्शकहरूले जीवनसँग सम्बन्धित जे जे जिज्ञासाहरू राख्नुभएको थियो, प्रश्नहरू सोध्नु भएको थियो, त्यसमा हामीले केन्द्रित भएर चर्चा गऱ्यौँ। उहाँहरूको त्यो जिज्ञासालाई समाधान गर्ने प्रयास हामीले गऱ्यौँ। र जीवन भन्नासाथ मृत्यु पनि साथसाथै छ, सँगै छ। र जीवनको चर्चा गरेपछि मृत्युको पनि चर्चा गर्नै पर्यो। मृत्यु असाध्यै सत्य छ, शाश्वत छ, अनिवार्य छ, सबैले हामीले महसुस गरेकै हो। र यो विषयमा थुप्रै चर्चा गर्नुपर्ने विषयहरू छन्। केन्द्रमा रहेर हामी चर्चा पनि गर्छौँ। हाम्रा दर्शकहरूले धेरै प्रश्नहरू पठाउनु भएको छ, तिनीमध्ये केही प्रश्नहरू हामीलाई brahmakumarisnepal@gmail.com मार्फत प्राप्त भएका छन्। तिनै प्रश्नहरूमध्ये केही प्रश्नहरू आज हामी प्रस्तुत गर्छौँ। रामसिंहजी,
हुन्छ, अच्छा, राम्रो।
सबैभन्दा पहिला यो प्रश्न पठाउनु भएको छ, मानिसको मृत्यु रहस्यमय हो? मानिसको मृत्युको डेट टाइम कसले फिक्स गरेको हुन्छ अथवा तोकेको हुन्छ? भगवानले, भावीले वा अन्य कसैले? कसले तोकेको हुन्छ मृत्यु?
मानव जीवनका दुईटा पाटाहरू जीवन र मृत्यु शाश्वत हुन् र निरन्तर हुन्। त्यसैले मानिसले जन्म लिइसकेपछि एक दिन शरीर परित्याग गर्नै पर्ने हुन्छ। तर बुझ्नुपर्ने रहस्यमय कुरा के हो भन्दा यो शरीरको मात्रै मृत्यु हुन्छ। जुन पञ्च प्रकृतिको हामीले संरचना लिएका छौँ, यस्तो राम्रो शरीर हामीलाई प्राप्त भएको छ, यो शरीर भोलि गएर माटोमा विलीन हुन्छ अथवा यो मरिसकेपछि आफैमा सड्ने, गल्ने र ढुटो भएर जाने या खरानी भएर जाने कुरा हुन्छ। तर जहाँसम्म यसभित्र बस्ने शाश्वत शक्ति छ, आत्मशक्ति छ, जसलाई अजर अमर अविनाशी भनिन्छ, जसको कहिले पनि नाश हुँदैन, जो निरन्तर निरन्तर आफ्नो रोलमा आफ्नो भूमिकामा आइरहन्छ, त्यो सत्यलाई हामीले बुझ्नुपर्ने हुन्छ। आध्यात्मिक ज्ञानले, आध्यात्मिक विधाले हामीलाई एउटा अन्तर्दृष्टि, ज्ञानको सही नेत्र, ज्ञानको एउटा विवेक प्रदान गरेको हुन्छ। तदनुसार हामीले के बुझ्दछौँ भन्दा शरीररूपी वस्त्र मात्रै हामीले परित्याग गर्ने हो, तर आत्मा जहिले पनि अजर अमर रहिरहन्छ। अब प्रश्न के उठ्छ भने शरीर परित्याग गरिसकेपछि अनि त्यसपछि त्यसको के हुन्छ त? अनि त्यो मृत्युको डेट अथवा समय कसले फिक्स गरेको हुन्छ?
हो,
अब त्यो कसैले भावीले गरेको हुन्छ या मनुष्यले गरेको हुन्छ या के हो त यो भन्ने जुन सवाल उठाउनु भएको छ, भगवान्ले हो भन्ने कुरा छ।
भगवानले पनि हो कि भन्ने पनि छ।
तर अब हाम्रो चाहिँ भनौँ न पूर्वीय दर्शन अनुसार, गीता दर्शन अनुसार त आफ्टर लिभिङ this body, यो शरीर त्याग गरिसकेपछि अर्को जन्म प्राप्त हुन्छ भन्ने छँदैछ, होइन?
हजुर।
त्यो ज्ञानले चाहिँ एकदम स्पष्ट गरेकै छ। तर पनि अहिलेको जमानामा अब यो वैज्ञानिक अनुसन्धानलाई बढी प्रायोरिटी दिने भएको हुनाले अब यस विषयमा पनि हामीले केही न केही कुराहरू अध्ययन गर्नुपर्ने आवश्यकता छ। र अहिले यस विषयमा हाम्रो पूर्वीय दर्शनले जुन भनेको छ, गीताले, वेदले या हाम्रा शास्त्रहरूले, कि आत्मा कहिले पनि मर्दैन र आत्माले शरीर परित्यागपछि नयाँ जन्म लिइरहने गर्दछ भन्ने जुन भनाइ छ, अब त्यो भनाइ कहाँसम्म सत्य हो भन्ने विषयमा पश्चिमा मुलुकका ठुल्ठुला वैज्ञानिकहरूले पनि लाइफ आफ्टर डेथ अथवा यो मृत्युपछिको जीवन अथवा लाइफ आफ्टर लाइफ, एक जीवनपछि अर्को जीवनको के हो त रहस्य भन्ने विषयमा थुप्रै अनुसन्धान गरेका छन्। त्यसमध्ये डाक्टर रायमुड्डी भन्ने जो हुनुहुन्छ, युएसएको चाहिँ बडो एउटा मेडिकल फिल्डकै डाक्टर हुन्, तर उहाँसँग ठुलो टिम छ, एउटा इन्स्टिट्युट नै खोल्नु भएको छ उहाँहरूले, सेन्टरै खोल्नु भएको छ।
हजुर।
त्यसमा विभिन्न मुलुकका डाक्टरहरू विभिन्न भाषाका, किनभने उहाँहरूले जब त्यस्तो एउटा एप्लाई गर्छ त्यो मानिसहरूमा के हो त जन्म पुनर्जन्म हो कि होइन भन्ने विषयमा, त्यो व्यक्तिले अनेक प्रकारको भाषा बोलिदिन सक्छ। अङ्ग्रेजी मात्रै बोल्ने होइन, हिन्दी बोल्न सक्छ, फ्रेन्च बोल्न सक्छ, स्पेनिस बोल्न सक्छ। त्यसैले विभिन्न भाषाका उनीहरूसँग त्यो एक्सपर्टहरू राखेको हुन्छ र उनीहरूको एउटा विशेष प्रक्रिया छ जसलाई हिप्नोटाइज गर्ने भन्छ।
हजुर।
सामान्य रूपमा त तपाईँ हामी पनि छौँ, हाम्रो पुनर्जन्मको विषयमा केही पनि थाहा छैन, तर उनीहरूले त्यो प्रक्रियाबाट उनीहरूको सबकन्सियस लेभल जुन छ नि, हाम्रो आत्माको भित्री चाहिँ मेमोरी ब्याङ्क भन्छ कि त्यसलाई, जन्म जन्मान्तरका सबै कुराहरू मेमोरी ब्याङ्कमा तिरोहित हुन्छन् र त्यसलाई अब कसरी एक्सप्लोर गर्ने भन्ने कुरा हुन्छ। त्यत्तिकै डर्मेन्ट पोजिसनमा हुन्छ, सुसुप्त अवस्थामा भएको त्यो मतलब स्मृतिलाई कसरी उजागर गर्ने भन्ने त्यो प्रोसेस हो, एउटा विशेष विधि हो जसलाई हिप्नोटाइज गर्ने भन्छ।
हजुर।
र त्यो चाहिँ कस्तो भने मान्छेलाई जसलाई लगाइन्छ उसको स्वीकृतिबाट उसले मतलब स्वीकार गर्नु पर्यो, मतलब स्वरुचिले होइन मलाई ठिक छ म त्योमा जान्छु, हिप्नोटाइज मलाई गर्नुहोस् भन्यो भने मात्रै लाग्छ, फेरि त्यस्तै जादु जस्तो कुरा पनि होइन।
हजुर।
त्यसपछि उहाँहरूलाई सोधिन्छ। अब उहाँहरू जब हिप्नोटाइजमा करिब 15-20 मिनटको अथवा 25 मिनटसम्मको जुन टाइम हुन्छ त्यो समयमा टोटल्ली उनीहरूको कन्सियस माइन्ड सस्पेन्स हुन्छ र केवल सबकन्सियस लेभलले काम गरिरहेको हुन्छ। त्यो दौरानमा उहाँहरूले सबै कुरो हेर्नुहुन्छ। त्यो हेरिसकेपछि फेरि त्यो डक्टरहरू, किनभने अब अहिलेको त्यसको कुनै भौतिक त परीक्षण त छैन, 5 सेन्सेसबाट त त्यो कुरा केही पनि देख्नमा आउँदैन, उनीहरूको अनुभवै सोध्ने त हो नि, उनीहरूले के फिलिङ गरे त त्यो 25 मिनटको 20 मिनटको दौरानमा भन्ने कुरा आउँछ।
छैन।
त्यसपछि प्रश्न सोधिन्छ कि तपाईँहरू अब पुनर्जन्मकै कुरा त्यसमा राखिन्छ, तपाईँहरू शरीर परित्याग गरिसकेपछि डाइरेक्ट नयाँ जन्ममा जानुहुन्छ भन्दाखेरि उहाँले भन्छ होइन हामी जाँदैनौँ भन्छन्। अनि के हुन्छ त भन्दाखेरि हामी शरीर परित्याग गरेपछि एउटा ज्योतिको प्रकाश जस्तो हामी ज्योति नै हुन्छौँ र त्यो ज्योतिको प्रकाश एउटा धेरै माथि जान्छ र त्यो एउटा यस्तो ज्योतिको साथमा जान्छ जो हाई लाइट भन्छ, जसलाई उसले ब्राइट लाइट भन्छ, अत्यन्त ब्राइट भएको एकदम त्यस्तो प्रकाशमय हुन्छ। त्यो प्रकाशमयको सानिध्यमा हामी जान्छौँ, त्यसले हामीलाई बहुत प्यार गर्छ रे, त्यसले यति प्यार गर्छ यति प्यार गर्छ, सायद त्यो परमात्मा हुनसक्छ भन्छ उनीहरूले, त्यो परमात्मा नै हुनुपर्छ त्यति प्यार गर्ने।
हो।
अनि उसको प्यारले गर्दाखेरि हाम्रो सारा कुराहरू, हाम्रा जो भित्री नराम्रा कुराहरू पखालिएको जस्तो अथवा त्योबाट हामी मुक्त भए जस्तो अनुभूति हुन्छ। र त्यसपछि उनीहरूले के बताउँछन्, हाम्रो अगाडि त्यो सारा चाहिँ स्क्रिनहरू आउँछ, हामीले के बिरायौँ त, पहिलेको जन्ममा के के गलत गऱ्यौँ, के नराम्रो गऱ्यौँ, कसलाई दुःख दियौँ, कसलाई पीडा दियौँ, कससँग कस्तो किसिमको क्रूर व्यवहार गऱ्यौँ भन्ने सबै त्यो पर्दा भनौँ, त्यो स्क्रिन, त्यो सारा दृश्यहरू हाम्रो अगाडि आउँछ र हामीले त्यतिखेर रियलाइज गर्छौँ त्यो परमात्माको प्यारले। नत्र पहिले हामी रियलाइजै गर्दैन थियौँ, त्यो रियलाइज गर्छौँ ओहो मैले यहाँ यहाँ बिगारेको रहेछु भनेर रियलाइज हुन्छ। अनि त्यो भएपछि के हुन्छ त त्यसपछि तपाईँहरूलाई कसले परमात्माले कहाँ पठाउँछ भन्दाखेरि होइन, त्यसपछि हामी आफै तल आउँछौँ। तल आएपछि अनि तपाईँलाई अर्को जन्ममा जाने कसले पठाउँछ, भगवान्ले पठाउँछ? होइन, उसले पठाउँदैन, परमात्माले पठाउँदैन। अनि हामी आफै तय गर्छौँ। हामी के तय गर्छौँ भन्दा अब मलाई त्यससँग हिसाब किताब हुन्छ नि, जसलाई दुःख दिएको पीडा दिएको जससँग त्यसरी नै सम्बन्ध हुँदो रहेछ कि, त्यस कहाँ जान्छौँ। अब हामी कति जाने भन्ने अब टाइमको कुरा आयो नि, कति समय बस्ने, कति समयको एज राख्ने भन्ने कुरो जो निर्धारण कुरा छ, त्यो कुरो पनि हामीले आफै विचार गर्छौँ।
हो।
त्यो आत्मासँग, त्यो व्यक्तिसँग मेरो जुन किसिमको सम्बन्ध बनेको छ, मैले जुन उहाँलाई दुःख दिएको छु त्यो रिटर्न गर्नका लागि, त्यसमा मैले अब उहाँहरूलाई त्यो सघाउनका लागि आफ्नो पे आउट गर्नु पऱ्यो नि त, कति समय बस्नुपर्छ भन्ने समय हामीले आफै निर्धारण गर्छौँ रे।
आफै।
आफ्नो पितालाई पनि हामीले चोइस गर्छौँ, मातापितालाई पनि चोइस गर्छौँ, त्यसको निर्धारण गर्छौँ र त्यहाँ कति बस्ने कति समय बस्ने भन्ने पनि हामीले आफै तय गर्छौँ। अनि त्यसपछि अनि के गर्नुहुन्छ त भने त्यसपछि हामी फेरि गर्भमा प्रवेश गर्छौँ। अनि अर्को क्वेसन के सोध्छन् भने साइन्टिस्टहरूले, त्यसपछि तपाईँहरूलाई त्यो याद रहन्छ त, याद रहन्छ कि रहँदैन भन्ने जब प्रश्न हुन्छ, त्यस प्रश्नमा उहाँले के भन्छन् भने गर्भमा पनि याद रहन्छ, अनि गर्भबाट जब जन्म लिनुहुन्छ याद रहन्छ भने 2 वर्षसम्म याद रहन्छ अरे। 2 वर्षको पिरियडसम्म हामीलाई याद रहन्छ। अनि त्यतिखेर हामी बोल्न त सक्दैनौँ, तर त्यो सम्बन्धी जसलाई हामीले देखेका थियौँ उसँग मैले अब के गर्ने, उनलाई कसरी सघाउने, कसरी मैले गलत गरेको कुरालाई रिटर्न गर्ने भन्ने कुरा जब तीहरू हाम्रो अगाडि आउँछन्, हामी मुसुक्क हाँसेर, हिस्स हाँसेर हामीले उनीहरूलाई मतलब सलोट गर्ने या सम्मान गर्ने या उनीहरूलाई खुसी दिने, त्यो खुसी दिनु पनि त सहयोग दिनु हो नि, त्यो हिसाबले हामी पे आउट गर्छौँ।
हो, हो।
तर अनि के हुन्छ त 2 वर्षपछि, 2 वर्षपछि जब बोलीमा आउँछौँ अनि सबै कुरो बिर्सिन्छौँ र फेरि यही दुनियाँको याद आउँछ।
अब यस्ता किसिमका रिसर्चहरू पश्चिमा मुल्कहरूले पनि अहिले दिइरहेका छन्, अगाडि आइरहेका छन्। र यस पक्षमा डाक्टर रायमुड्डी, जो डाक्टर हाम्रो दादी जानकीजी जो हुनुहुन्थ्यो ब्रह्माकुमारीको चिफ, उहाँसँग पनि भेट्नु भएको रहेछ उहाँले।
हजुर।
र मैले त्यो जगदीश भाइजीको मतलब यो जुन स्पिरिचुअल मिसेलेनी भन्ने जुन किताब छ त्यसमा पनि उहाँको नाउँ देखेँ कि उहाँको त्यो मतलब त्यो विषयमा धेरै रिसर्च गरेको रहेछ।
हजुर।
र यसरी चाहिँ अहिलेको वैज्ञानिक आधारले पनि यो जन्म रहस्यमय त छ, तर कहाँ बस्ने, कति वर्षसम्म जिउने, कुन ठाउँमा जाने भन्ने कुरो आत्माले आफै निर्धारण गर्नु रहेछ।
भनेपछि कुनै पनि भगवान्ले कुनै भावीले डेट फिक्स गर्ने होइन रहेछ भन्ने कुराको यो कुरा क्लियर भयो।
होइन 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 होइन, भगवान्ले त प्यार दिने रहेछ।
असाध्यै सुन्दर यहाँले यो जिज्ञासा मेटाइदिनु भयो। यसै गरी अर्को प्रश्न प्राप्त भएको छ, मृत्युपछि के हुन्छ, कुनै प्रमाण छ, कुनै वैज्ञानिक कारण छ भनेर अर्को प्रश्न सोध्नु भएको छ। भर्खरै यहाँले यो सन्दर्भ पनि उठान गर्नुभयो, यसलाई केही थप गर्न सकिन्छ?
वास्तवमा जन्मपछि मृत्यु जब जन्म हाम्रो हुन्छ, जस्तो हाम्रो गीताले पनि के भन्छ भने जातस्य हि ध्रुवो मृत्यु ध्रुवम जन्म मृतस्य च तस्मात् अपरिहार्य अर्थाय न शोचति अर्हसि भनेर भन्छ। के भनेको भने त्यो जन्म भइसकेपछि मृत्यु भन्ने कुरो शाश्वत कुरा नै। हेर्नुहोस् हाम्रो गीता कति अगाडि छ, त्यो शाश्वत नै हो।
हो।
तर अर्को सत्य के हो भन्दा मृत्युपछि पनि नयाँ जन्म हुन्छ है, यो निरन्तरता हो। यो निरन्तरताको विषयमा हामीले धेरै चिन्ता गर्नु पर्दैन, धेरै यसमा के हो कसो हो भनेर खोज तलास गर्नु पर्दैन, यो भइराख्ने प्रक्रिया हो। र त्यसैलाई गीताको भगवान्ले के भनेको छ भने, जब गीताको भगवान्ले परमात्माले अर्जुनलाई ज्ञान दिएको जुन कुरा छ त्यसमा पनि त्यही भनेको छ, हे वत्स, कुनै पनि यस्तो कालखण्ड थिएन जतिखेर न तिमी थियौ न म थिएन, अथवा यी राजाहरू जति पनि प्रजा जुन संसारमा मानिसहरू यी थिएनन्, यी थिए, अहिले पनि छन् र पछि पनि रहिरहन्छन्, कुनै पनि कालखण्ड खाली हुँदैन, यो चलिरहन्छ, प्रक्रियाहरू चलिरहन्छ भन्ने किसिमको तथ्यहरू पनि छ। र यसै गरी पूर्वीय दर्शनमा पनि जस्तो हाम्रो प्रोफेसर HN Banerjee भन्ने भारतका ठुला विद्वान छन्, उनले पनि पुनर्जन्मको विषयमा यस्ता तथ्यहरू, मृत्युपछि के हुन्छ त भन्ने विषयमा धेरै खोज गरेका छन्।
हजुर।
र उनले पुनर्जन्मका घटनालाई रिड गर्छन् कि कहिलेकाहीँ कुनै बालकको चाहिँ पुनर्जन्मको घटना याद भइदिन्छ, म त फलानुको छोरा हुँ, एउटा त्यो उसमा के अरे हरियाणामा भएको घटना, हरियाणामा एकजना मतलब मानिसको डेथ भएछ, त्यसपछि ऊ नजिकै करिब करिब 20 किलोमिटर 30 किलोमिटर टाढा उसको जन्म भएको रहेछ।
हजुर।
करिब 2.5 वर्षको बच्चा एक दिन त्यो बाटोबाट उसको पूर्वजन्मको आमा के गइरहेको, उसले ठ्याक्कै बच्चाहरूसँग खेलिराखेको थियो। हेर्नुहोस् न, अब स्मृतिको कुरा हो, ट्याक्कै उसको त्यो स्मृति सबकन्सियस लेभलको त्यो कुरा खोलिन्छ, आमा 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 भनिराखेर ऊ पछि पर्दै थियो।
हो।
उसले सोच्यो म कहाँ चाहिँ नि 20-30 किलोमिटर टाढाको यता आइराखेको छु, यो कसको जाट भन्ने जाति हुन्छ नि त्यहाँ, यो जाटको बच्चाले मलाई आमा आमा भन्दैछ भने उहाँ फटाफटै गइहाल्नुभयो।
हजुर, हो।
अब त्यसको स्मृति पैदा भयो। हेर्नुहोस्, स्मृति पैदा भएपछि उसले के भन्न लाग्यो भने तिमीहरू त जाट हो, म त ब्राह्मणको बच्चा हुँ, म तिमीहरू कहाँ खानै खाँदैन। अब भयो 2.5 वर्षको बच्चा, फेरि उसको बुवा त्यो जाट एकदम अलिकति उनै हुन्छ नि, मोटो बुद्धिकै भनौँ न, उहाँले यो मेरो पुतले कसको बच्चा भन्छ, यो के हो भनेर उसले मान्दै मानिराखेको थिएन। तर उसले खाँदै खाएन, बच्चा फ्याट फ्याट हुन लाग्यो, पानी पनि नखाइदिने, दुध पनि नखाइदिने। मेरो घर यहाँभन्दा 20-30 किलोमिटर टाढा छ फलानु गाउँमा, म त मिश्र हुँ, बाहुन हुँ, मलाई त्यहाँ पठाइदिनुपर्छ, मलाई लैजाऊ। 1-2 दिनसम्म त राख्यो, तर राखेपछि के गर्ने, बच्चा त न जिउने न मर्ने भयो नि त, अन्तमा बाध्य भएर उसलाई लैजानु पर्यो। उसले भनेको ठाउँमा लैजाँदाखेरि अलिकति टाढा मात्रै पुगेको थियो, उसले फटाफट देखिहाल्यो यो मेरो घर हो, यो हो मेरो आमा बुवा सबै परिचित भएर अब त्यहाँबाट आउनै मानेन उसले। अनि के हो त भन्दाखेरि त्यो बिचमा हेर्नुहोस्, त्यो आत्मा चाहिँ तुरुन्तै जन्म नलिने रहेछ। त्यसको अवस्थामा के भएर रहेछ भने त्यो मिश्र भन्ने जुन करिब 22 वर्षको व्यक्ति रहेछ, एक दिन गाडीमा सामान लैजाँदै जाँदा, त्यो बैलको गाडी हुन्छ नि, त्यसको चाहिँ लैजाँदै जाँदा त्यहाँ माथिबाट खसेर त्यो यो पहिया मुनि परेर चाहिँ उसको डेथ भएको रहेछ।
हजुर। हजुर। हो।
अनि करिब 10 वर्षसम्म त उसको जन्मै भएन, त्यसपछि जन्म भएपछि अनि ऊ त्यो बच्चामा आइराखेको रहेछ। उसले सारा कुरो चिन्यो, तर एउटा कुरो के चिनेन भने त्यो 10 वर्षको ड्युरिङमा जतिखेर ऊ त्यत्तिकै थियो नि, अनि त्यो बेला कोही अर्को जन्मेको उसलाई चाहिँ चिनेन। बाँकी त्योभन्दा पहिलेका जतिखेर ऊ थियो 22 वर्षसम्मको मिश्रजी, उसले सबैलाई चिनेर फलाना फलाना यताउता सबै कुरा देखायो, यो ठाउँ मेरो, यो सारा कुराहरू सबै भनेपछि अनि त्यो बच्चालाई बाध्य भएर त्यहीँ राख्नु पर्यो।
हो। हो हो हो।
अब कुरो के आयो भने उसलाई मिश्र लेख्ने कि अब चाहिँ त्यो के अरे अब पढाउनु त पऱ्यो नि बच्चालाई, जाट लेख्ने भन्ने कुरा सवाल भएको छ। कहिलेकाहीँ यस्ता घटनाहरूले पनि के सिद्ध गर्छ भन्दा पुष्टि गर्छ यस्ता घटनाहरूले कि वास्तवमा मरेपछि पुनर्जन्म हुन्छ।
पुष्टि गर्छ।
यस्ता घटनाहरू तमाम अहिले मानिसले रिसर्चका रूपमा ल्याएका छन् र यो सब
यिनै घटनाहरूको कारणले हामीले यसलाई वैज्ञानिक कारण अथवा यथार्थको रूपमा हामीले लिनु पर्यो।
यथार्थ खोजको रूपमा हामीले लिनुपर्ने हुन्छ।
हजुर हजुर। यसै गरी हाम्रो मेलमा अर्को प्रश्न प्राप्त भएको छ, मृत्युकै विषयमा छ। मृत्यु अघि सबैलाई वा कसैलाई मृत्युको आभास हुन्छ म मर्दैछु भन्ने आभास हुन्छ कसैलाई? त्यस्तो केही तथ्यहरू प्रमाणहरू छन् भन्ने?
नै अब कतिपय मानिसलाई त नहुनु पनि सक्छ होइन, जो अलिकति चिन्तक हुन्छ, जसले अलि आफ्नो जीवनमा साधना गरेको हुन्छ, जसले आफ्नो जीवनमा यो आत्मिक चिन्तन, परमात्मा चिन्तन होइन, अनि आध्यात्मिकताप्रतिको अभिरुचि हुन्छ, त्यस्ता मानिसहरूलाई कहिलेकाहीँ आभास हुन्छ।
हजुर।
र कहिलेकाहीँ के भने मेरो चाहिँ लास्टमा मेरो मृत्यु सहज होस् भन्ने चिन्तन बनाएको हुन्छ कसैले, र कसैलाई मतलब मेरा आफन्तहरूले, मेरा छोराछोरीहरूले राम्ररी मेरो सेवा गरिदियो भन्ने पनि भावना हुन्छ।
हो।
अब हेर्नुहोस् न, अहिलेको जमानामा अब आमा बुवा ठिकै छन्, छोराहरू आफ्नो काममा हुन्छन्, छोरीहरू आफ्नो काममा हुन्छन्, अनि कतिखेर सेवा चाकरी गर्ने भन्ने कुरो छ। एकजना डाक्टर अडिया भन्ने एकजना डाक्टर अडियाको उसले आफ्नो घरकै आफ्नो जीवनको कुरा सुनाएको थियो आफ्ना मातापिताको।
डाक्टर अडिया।
उहाँको पिताजीको कस्तो स्वभाव रहेछ भने, मेरा छोराछोरीले, मेरा बुहारीहरूले मलाई सेवा गर्नुपर्छ, अब सेवा कहिले गर्ने त, त्यो उनको भावना रहेछ। यिनीहरूले मलाई सेवा गर्नुपर्छ, मैले पालना गरेको थिएँ, यो गरेको थिएँ, यिनीहरूले सेवा कहिले दिने मलाई भन्ने किसिमको भावना रहेछ। नभन्दै उहाँ अब अलिकति एज हुनुभयो, उमेर पुगिसकेपछि एकचोटि अब बिमारी पर्नुभयो। बिमारी परेपछि बेड रिडन भन्छ नि, अब बिस्तारामै पल्टेको असाध्य बिमारी भयो। अब बिमारी भएपछि नउठ्नु सक्ने, न केही गर्नु सक्ने, अब सेवा कसले गर्ने त भन्दा तिनी छोराछोरीले सेवा गरे। 3 महिनासम्म सेवा गरे, चाकरी गरे, उनको अब भनौँ न उठाउने बटाउने, अब दिशा पिसाबको केही कुराहरू छन् नि, त्यो गर्दाखेरि प्रशस्त सेवा गरे। जब सेवा गरिसके दुःख त भयो नि उहाँलाई, बहुत दुःख भयो।
भयो।
अनि दुःख भएपछि अन्तमा बडो मुस्किलले शरीर छोडे। अब उनको भावना के थियो भने मलाई मेरा छोराछोरीहरूले सेवा गरौँ।
हो।
त्यसको ठिक अपोजिट उहाँको आमाको कस्तो स्वभाव थियो भन्दा, हे प्रभु मलाई सबै कुरो हजुरले सम्पन्न गराउनु भएको छ, छोराहरू छन्, राम्रो डाक्टर छन्, कोही डाक्टर मतलब ठुलो पदमा बसेका छन्, छोरीहरू सबै आफ्नो सम्पन्नतामा छन्, मलाई यस्तो चाहिँ सबै कुरो सुविधा दिएको छ, प्रभु मेरो अन्तिम मृत्यु अत्यन्त सहज होस्, सरल तरिकाले म सबैको साथमा जाउँ, कसैको सेवा नलिउँ भन्ने त्यो भावनाले हेर्नुहोस्, कहिलेकाहीँ मान्छेले त्यो सबकन्सियस लेभलमा दिने प्रोग्राम हो कि, त्यो प्रोग्राम दिएपछि उनले त्यस्तै किसिमको आफ्नो जीवन बिताइराखेको थियो।
हो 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 हो।
र एक दिन वास्तवमा सबै परिवारका मानिसहरू बेलुका जम्मा भएछन्, सबैले खाना खाए, उहाँलाई कुनै बिमार छैन, खाना खाए गरे, गर्दाखेरि सबैसँग बसे।
हो हो।
अनि उहाँ अलिकति रामायण पढ्ने, राम नाम लेख्नमा त्यसको उहाँ त्यस्तो भक्ति मार्गमा पनि धेरै अलिकति भक्तिभावका मानिस हुन्छ नि, परमात्मासँग प्रेम गर्ने।
हजुर।
अनि राम सबैलाई बोलाएर सबैलाई खानासाना खुवाइसकेपछि सबै त्यो बैठकमा बस्दा राम नाम लेख्दै, लौ है अब म राम नाम लेख्दैछु, फटाफट आत्मा उडेर गयो, एकछिनमै चाहिँ नि उनी फ्लाइ अप भइन्।
हो हो।
बनाएको मतलब के भने आवाज त हुन्छ नि, आवाज हुन्छ कहिलेकाहीँ, आफ्नो बनायो त्यस्तै हुन्छ वास्तवमा।
आफूले आफ्नो अवस्था जस्तो बनायो त्यस्तै।
त्यसैले मृत्युको विषयमा कहिलेकाहीँ अत्यन्त दुःख दिने मानिसलाई पनि लास्टमा पीडाको अनुभूति भएर पनि
तर कसैले त डेटै तोकेको भन्ने हामी धेरै घटनाहरू सुन्छौँ नि, मेरो यति मितिमा यसरी यति बजी जाँदैछु भन्दा कसैको त मिलेको पनि हुन्छ, त्यस्तो पनि हुन्छ।
त्यो त मिलेको पनि छ नि। हाम्रो चाहिँ भ्राता जगदीश चन्द्रजी जो यस ब्रह्माकुमारीको प्रवक्ता हुनुहुन्थ्यो, त्यत्रो राइटर विद्वान, उहाँले आफ्नो डेट पहिले बताइन्थ्यो।
हजुर हजुर।
अरू दिदीबहिनीहरूले चाहिँ त्यहाँको भनौँ चक्रराज दिदी लगायत सबैले के भन्नुहुन्छ भ्राताजीले भने, होइन मेरो 72 वर्ष नै हो भने लास्टमा म 72 वर्षमा गइ नै हाल्छु, टाइम पनि यस्तै यस्तै हो, पेटको बिमारले जान्छु, लास्टमा लिभर क्यान्सर जस्तो भयो नि उहाँको, जान्छु भने अब भन्छन्।
हजुर हजुर हजुर।
कसैको त त्यो निर्धारणै गर्छन् कि कसैलाई त्यो आभास हुन्छ कि, त्यो भनेको इन्ट्युसन हो कि, त्यसलाई अन्तर्दृष्टि भन्छ।
हो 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 हो। आभास हुने। हजुर।
यसको कुनै भौतिक व्याख्या छैन, यसलाई हामीले लजिकल्ली होइन एउटा तर्कको कसौटीमा कस्ने अथवा ऱ्यासनल्ली हेर्न मिल्दैन। यस्ता कुराहरू भनेको इन्ट्युसनल कुराहरू हुन्।
भनेपछि व्यक्तिले आफ्नो अवस्था जस्तो बनाउँछ त्यही अनुसार उसलाई आभास पनि हुनसक्छ भनेर हामीले यसमा भन्न सक्छौँ।
हुन्छ, हुनसक्छ।
यसै गरी अर्को प्रश्न पनि लिइहालौँ। लेखिएको छ, सारा अनुभवी वरिष्ठ डाक्टरहरूको बीचबाट बिरामीको मृत्यु हुन्छ। ती डाक्टरहरूले त्यतिखेर भन्ने गर्छन्, हामी त प्रयास मात्र गर्ने हो, बाँकी त उहाँको हातमा छ। यस्तो किन भनेको होला? यो सुन्दर प्रश्न छ।
वास्तवमा मेडिकल एक्सपर्टहरू पनि, जो मेडिकल क्षेत्रका मूर्धन्य व्यक्तित्वहरू छन्, ठुल्ठुलो डाक्टरहरूले पनि ईश्वरप्रति आस्था राख्दो रहेछ कि।
हजुर।
यद्यपि उहाँहरूको सारा शरीरको जुन प्रक्रिया छ, शरीरको जुन उहाँहरूले परीक्षण गर्नुहुन्छ, निरीक्षण गर्नुहुन्छ, ट्रिटमेन्ट गर्नुहुन्छ, त्यो सबै भौतिक तरिकाले गर्नुहुन्छ। तर उहाँहरूको दर्शनमा पनि के छ भन्दा, उहाँहरूको पढाइमा पनि, हे परमात्मा मैले त उपचार गर्ने मात्रै हो, निको गर्ने काम तिम्रो हो, प्रभु I treat you cure भन्ने उनीहरूको पनि भर्सन त्यस्तो छ कि।
हो।
त्यो हिसाबले अब हेर्नुहोस् न, संसारमा जतिसुकै जेले जे गरे पनि शरीर त एकचोटि त्याग्नै पर्छ। जस्तो हामीले मार्शल टिटो भन्ने एकजना राष्ट्रपति थिए नि होइन, राष्ट्रपति, उनलाई चाहिँ नि कति धेरै ठुलो एकदम युगोस्लाभियाका राष्ट्रपति मार्शल टिटो अब बहुतै चाहिँ आजीवन राष्ट्रपति जस्तो हो कि त्यो मुलुकका उनी, तर मुलुकको लागि धेरै राम्रो हितकर्म गरेका, एकदमै चाहिँ हेभी मानिस, 135 किलोको वजन थियो अरे कि उहाँ बिमार पर्नुभयो, 15 महिनासम्म बिमार पर्नुभयो।
हजुर। हजुर।
जाँदै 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 गर्दाखेरि उहाँको खुट्टा काट्नु पर्यो, के के धेरै किसिमका ट्रिटमेन्टहरू भए, अन्तमा त जानै पर्यो नि। त्यहाँका टप सर्जनहरूले, टप डक्टरहरूले, टप फिजिसियनहरूले बचाउन धेरै प्रयत्न गरे पनि आखिर मृत्यु त हुन्छ नै, अमर त हुँदैन नि।
हुन्छ नै, हुँदैन।
जतिसुकै जे गरे पनि आखिर शरीर चाहिँ छोड्ने त उनको डाक्टरको कन्ट्रोलमा पनि होइन हो।
हो,
केही दिनका लागि असाध्य रोग लागेको हुन्छ, कुनै किसिमको सर्जिकल अपरेसन गर्नुपर्ने हुन्छ, कतिपय कुरामा अब लाइफ स्पानलाई बढाउने काम भइरहेको हुन्छ। अब यो त आफ्नो प्रक्रिया हो अहिलेको उसमा, तर पनि आत्माको जति हिसाब किताब हो नि त्यो शरीरमा होइन, त्यो त फिक्स छ, टाइम फिक्स छ।
फिक्स छ, डेट त टाइम फिक्स छ।
त्यो टाइम फिक्सलाई त डाक्टरले पक्र्न सक्ने कुरा त होइन नि त।
हो हो,
आत्मालाई त त्यो शरीर परित्याग गरेर आफ्नो अर्को चाहिँ पार्ट सुरु गर्नुपर्ने हुन्छ। त्यो हिसाबले सबैको बिचबाट जानु कुनै त्यो अचम्मको कुरा होइन, त्यो आत्माको पार्ट हो, त्यो आत्माको त्यति नै थियो। डाक्टरहरूले आफ्नो तर्फबाट दिने सेवा दिनुभयो, उहाँहरूको आफ्नो कर्तव्य हो, किन कर्तव्यमा त चुक्दैन डाक्टरहरूले। जति हुन्छ हर प्रकारका प्रणालीहरू जुन छन् अहिले, उनलाई अक्सिजन दिएर हुन्छ कि अथवा आइसियुमा राखेर हुन्छ कि भेन्टिलेटरमा राखेर हुन्छ कि, भर्सक बचाउने यत्न चाहिँ उहाँहरूको आफ्नो जुन चाहिँ ड्युटी हो, आफ्नो जुन एउटा ट्रिटमेन्टको प्रविधि हो, त्यो प्रविधिलाई प्रयोग गरेर उहाँहरूले भर्सक प्रयत्न गर्छन्, गर्नु पनि पर्छ। तर पनि आखिर त जतिसुकै गरे पनि एक दिन सबैले छोड्नै पर्छ। हेर्नु नत्र अजर अमर बनाइदिन्थ्यो नि मार्शल टिटोकै कुरा ल्याउनु त डाक्टरले चाहेपछि त उहाँलाई कहिले पनि शरीर छोड्ने दिने थिएनन्, तर पनि आखिर के गर्ने त, जानै पर्ने हुन्छ।
छोड्नै पर्छ। हो हो हो।
त्यसैले त्यो डाक्टरको हातमा छैन, त्यो वास्तवमा उसको आफ्नो निर्धारित समय हो, आत्माले आफ्नो शरीर परित्याग गर्छ, यसमा कुनै अचम्म मान्ने कुरा पनि छैन।
हजुर। यसै गरी अर्को प्रश्न लेखिएको छ, मृत्यु सत्य छ, अकाट्य छ, तर पनि मानिसहरूलाई म चाहिँ मर्दिनँ जस्तो किन लाग्छ होला? गजब प्रश्न पठाउनु भएको छ।
यो दुनियाँको विडम्बना हो हेर्नुहोस्, किनभने मानिस संसारमा यति आसक्त भइसकेको छ, दुनियाँको मतलब लोभ लालचमा यति फसेको छ, त्यसले गर्दा उसलाई के लाग्छ भन्दा म यहीँ बसौँ, जहिले पनि यही दुनियाँमा म रहौँ भन्ने उसको मोह ममता आसक्तिले ऊ बिर्सिन्छ के।
हजुर। हो हो
जबकि कुरा थाहा छ बाबा, हाम्रा बुबा बराजुहरू, हाम्रा पूर्वजहरूले सबैले शरीर त्याग गरे, संसारका अत्यन्तै सुन्दर व्यक्तिहरू, अत्यन्तै धनाढ्य व्यक्तिहरू, अत्यन्तै पावरफुल व्यक्तिहरू, चाहे त्यो राष्ट्राध्यक्ष हुन्, चाहे कुनै धनाढ्य व्यक्तिहरू हुन्, चाहे अत्यन्त सुन्दर फिल्म स्टार नै भनौँ न, सुन्दर व्यक्तिहरू हुन् जसको एकदमै संसारमा जबजबा थियो, आखिर सबैले छोड्नै पर्छ नि शरीर त।
हो हो
तर मानिस यसरी रुलमुलिएको छ नि संसारमा, यो मायाको चक्री भन्छ कि यसलाई, मायाको भुलभुलैया, यो भुलभुलैयाको गेम हो कि संसार भनेको। मानिस यति भुलभुलैयामा भुलेको हुन्छ कि त्यसैलाई उसले आफ्नो चिज बनाएको हुन्छ, उसलाई थाहा नै छैन अन्तमा मलाई जानुपर्ने हुन्छ, तर ऊ त्यसैमा एकदम यही मतलब भनौँ न शरीरमा, यही धनमा, दौलतमा, आफन्तमा, छोरामा, छोरीमा, मित्रमा, सम्बन्धीमा, यो संसारमा मोह ममताको जालो भन्छ कि यसलाई, माकुराको जालो।
भनिन्छ त्यो आर्यघाटमा जाँदासम्म उसलाई महसुस हुन्छ अरे, मलामी जाँदाखेरि मेरो पनि यस्तै हाल हुन्छ भनेर, तर फर्किँदा उसले बिर्सिसक्छ अरे।
फर्किँदाखेरि फेरि त्यसलाई शमशानी वैराग भन्छ कि, शमशानमा जाने वैराग, शमशान ओहो एक दिन हाम्रो पनि यही गति हुन्छ, चिता राखेको हुन्छ नि त्यहाँ, चितामा जलाउँदाखेरि ओहो हामीलाई पनि एक दिन यसरी नै जल्नुपर्छ भनेर शमशानी वैराग त आउँछ।
हजुर हजुर। हो हो
तर त्यहाँबाट अलिकति पशुपतिबाट कम्पाउन्ड बाहिर आउने बित्तिकै फेरि तेरो र मेरो, फलाना चिल्ना, उसको आलोचना, उसको प्रति आलोचना, त्यसले यस्तो गर्यो उस्तो गर्यो, यो गर्नुपर्ने त्यो गर्नुपर्ने, यो वास्तवमा संसारको भुलभुलैया कुराहरू हो।
हो हो। हजुर हजुर।
अब यो पनि हेर्नुहोस् के भने अब जीवन हुन्जेलसम्म वास्तवमा मानिसहरू अब मृत्यु नै छ जानै पर्छ भनेर त्यही कुरिराख्यो भने पनि भएन, पार्ट हो नि त संसार भनेको त हाम्रो कर्मभूमि हो नि, यो कर्मभूमिमा मानिसले कर्म गर्नुपर्ने हुन्छ।
फेरि काम गर्न सक्दैनन्। हो हो
तर कर्म गर्दाखेरि अनासक्त भावले गर्यो भने त हुन्थ्यो, तर एकदमै मेरै साथमा यो सब चिज जान्छ भनेर लोभ लालचमा गर्यो भने अन्ततः दुःख हुन्छ त्यस्तो मानिसले, किनभने दुःख पाउँछ।
हो। भनेपछि हरेक कर्मको बेलामा अथवा आफ्नो दिनचर्यामा म अहिले जानुपर्छ भन्ने हिसाबले त्यही अनुसारको कार्यव्यवहारलाई पनि हामीले सन्तुलित बनाउन सक्नु पऱ्यो होइन, व्यवस्थित बनाउन सक्नु पऱ्यो, सकारात्मक जीवनशैली यापन गर्नु पऱ्यो, मानसिकतालाई पनि स्वस्थ राख्नु पऱ्यो। यही हामीले सम्बोधन गर्न सक्छौँ।
अवश्य अवश्य, किन
रामसिंहजी, धेरै प्रश्नहरू हामीलाई दर्शकहरूले पठाउनु भएको छ, समय अभावले गर्दा आज सबै प्रश्नहरू लिन सक्दैनौँ, तर पनि आजको लागि एउटा प्रश्न अन्तिममा हामी दर्शकको लिँदैछौँ। सोधिएको छ, व्यक्तिले जस्तो कर्म गरेको छ त्यस्तै अनुसार उसको मृत्यु हुन्छ भनिन्छ। राम्रो कर्म गरेको छ भने सजिलै उसको मृत्यु हुन्छ, नराम्रो कर्म गरेको छ भने साह्रै दुःख पाएर उसको मृत्यु हुन्छ। यस्तो साँच्चै हुन्छ?
एकदम एकदम यो सत्य कुराहरू हो। के हो भने कर्म भनेको मानिसको जन्म, मृत्यु, दुःख, सुख, उसको जीवनमा लाभ हानि, आनन्द खुसी अथवा चाहिँ पीडा सारा उसको कर्ममा निर्भर गर्छ, किनभने कर्म प्रधान हो कि। त्यसैले यदि कुनै मानिसले जीवन पर्यन्त नराम्रा कर्म गरेको छ, दुःख दिएको छ, सताएको छ, अरूलाई चाहिँ परेशान गर्ने काम गरिरहेको छ भने अन्तमा उसको पनि त्यही दुर्गति हुन्छ। हेर्नुहोस्, यदि कसैले राम्रो काम गरेको छ, सघाएको छ, पुण्यको काम गरेको छ, अरूलाई सुख दिने काम गरेको छ भने अन्तिम मृत्यु उसको एकदमै राम्रो हुन्छ।
हो,
एउटा अचम्मको कुरा के छ भने तपाईँ हाम्रो हरेक कर्मको, हरेक सङ्कल्पको, हरेक विचारको स्क्यानिङ भइरहेको हुन्छ कि हाम्रो सबकन्सियस लेभलमा।
स्क्यानिङ।
यस जस्तो चाहिँ नि भन्छ नि, यमराजको दरबारमा चित्रगुप्त थियो भन्छ कि, वास्तवमा चित्रगुप्त भन्नाले कुनै व्यक्ति होइन।
हो हो हो।
हेर्नुहोस् तपाईँ, हामीभित्र भएको सबकन्सियस लेभलमा एउटा फोटोग्राफी छ कि, जस्तो आजभोलि सिसी क्यामेरा लागेको हुन्छ नि, सिसी क्यामेराले हर प्रकारको एक्टिभिटीलाई, हरेक चिजलाई क्याप्चर गरिराखेको हुन्छ। त्यसै गरी त्यो त दुनियाँको क्याप्चर भयो, तर हामीले विचार गरेका, हामीले के राम्रो सोच्यौँ कि नराम्रो सोच्यौँ, नराम्रो बोल्यौँ कि राम्रो बोल्यौँ, हामीले के कर्म गऱ्यौँ, मान्छेले वास्तै गर्दैन के कसले के गर्छ र मैले गरेपछि कसले देख्छ र भन्छ। होइन, तपाईँको चित्रगुप्तले तपाईँले गरेका हरेक कर्मको रेखा लेखा जोखा एकदम क्याप्चर गरेर आउँछ कि, त्यो अमिट चाहिँ क्यामेरा हो, त्यो अटो क्यामेरा हो, त्यो क्यामेराले गरेर आउँछ।
हो।
त्यही चिज लास्टमा उसको अगाडि आउँछ कि कसैले दुःखका रूपमा आउँछ, राम्रो गरेर सुखका रूपमा आउँछ। त्यसो भएको हुनाले कर्म प्रधान हो, कर्मलाई राम्रो गर्नुपर्छ, हरेकलाई सुख दिने कर्म गर्नुपर्छ। कुनै पनि कर्ममा लोभ लालच, जस्तो गीताको भगवानले के भन्छ भने काम क्रोध लोभस इति नरकस्य द्वारम भन्छ। कामवश, क्रोधवश, लोभवश जब मानिसले कर्म गर्छ त्यो नरकको चाहिँ नि ठेलम ठेला भन्छ नि, त्यसले दुःख दिने काम गर्छ।
हो।
नरक भनेको के भने दुःख हो नि, अशान्ति हो नि, पीडा हो नि, कष्ट हुने हो नि त, त्यस्तो किसिमको कुरा गर्छ। त्यसैले कर्म गर्दाखेरि यी यस्ता किसिमका आसक्तिबाट, यस किसिमका मनोविकारबाट मुक्त भएर यदि हामीले पवित्र भावनाले, शुद्ध भावनाले कर्म गऱ्यौँ भने अन्तमा वास्तवमा त्यसले हामीलाई सुखका साथमा लैजान्छ र हाम्रो मृत्यु पनि सहज हुन्छ।
भनेपछि हामी यही अनुरोध गर्छौँ कि हाम्रो हरेक पल, हरेक जीवन, हरेक दैनिकीमा सधैँ सकारात्मक र आफ्नो पनि भलो अरूको पनि भलोको रूपमा हामीले कर्म गर्न सकौँ। सबैलाई यही सन्देश प्रदान गर्दै रामसिंहजी, हाम्रा दर्शकहरूले थुप्रै प्रश्नहरू पठाउनु भएको थियो, केही प्रश्नहरूमा आज हामीले केन्द्रित भएर चर्चा गऱ्यौँ। आगामी प्रस्तुति फेरि हामी यही मृत्युको विषयमा हाम्रा दर्शकहरूले सोधेको प्रश्नहरूलाई आधार बनाएर हामी चर्चा गर्नेछौँ। आजको लागि, यो समयको लागि यहाँलाई धेरै धन्यवाद।
हवस् त, ओम शान्ति, धन्यवाद।
ओम शान्ति। दर्शकवृन्द, यहाँहरूले brahmakumarisnepal@gmail.com मार्फत पठाउनुभएका थुप्रै प्रश्नहरूमध्ये केही प्रश्नहरू आज हामीले साभार गऱ्यौँ, चर्चा गऱ्यौँ र विषय यहाँहरूले थाहा पाइहाल्नुभयो, मृत्युसँग सम्बन्धित विषयहरूमा हामीले चर्चा गऱ्यौँ। अझै थुप्रै प्रश्नहरू बाँकी नै छन्। आगामी प्रस्तुतिहरूमा हामी यहाँहरूका तिनै प्रश्नहरूमा केन्द्रित भएर छलफल गर्नेछौँ, चर्चा गर्नेछौँ र असाध्यै रोचक प्रस्तुति हुनेछ आगामी प्रस्तुतिहरू पनि। यसर्थ आउने नयाँ दिग्दर्शनका प्रस्तुतिहरू यहाँहरू सबैलाई हेर्नको लागि आग्रह गर्दै आजको प्रस्तुतिबाट नवीन दाहाल बिदा हुन्छु। नमस्कार, धन्यवाद।